नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पाल्पामा किशोरीमाथि बलात्कार गरिएको अभियोगमा दुईजना प्रहरीको फन्दामा, स्रोत नखुलेको 24 लाखभन्दा बढी नगदसहित काठमाडौँबाट दुईजना पक्राउ। नागरिकको भान्सा सहज बनाउन रासोपा सांसद लिमा अधिकारीको माग। मदिरा पिएको प्रमाणित भए सांसद पदबाटै राजीनामा दिन्छु, ज्ञानेन्द्र शाही। कालीकोटमा अटो दुर्घटना, एकजनाको मृत्यु र एक हप्तादेखि शिक्षण अस्पतालमै रविन्द्रको शव, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, त्रिवि शिक्षण अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएका सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका रविन्द्र मेहताको शव एक हप्तादेखि अस्पतालमै रहेको छ। साउन 19मा 22 वर्षीय रविन्द्र मेहताको उपचारको क्रममा मृत्यु भएको थियो। उनी देवागञ्जमा भएको हिन्दू र मुस्लिम समुदाय बीचको दङ्गामा परेर घाइते भएका हुन्। सरकार पक्ष र मृतकका परिवारसँग सहमति हुन नसक्दा रविन्द्रको शवको पोस्टमार्टम हुन सकेको छैन। पीडित पक्षले शव परीक्षण गर्नुपर्ने र शहीद घोषणा गर्नुपर्ने अडान राखेका छन्। शहीद घोषणा गर्न निश्चित कार्यविधि पुरा गर्नुपर्ने हुनाले सहमति हुन नसकेको गृहमन्त्री सुदन गुरुङका स्वकीय सचिव जेन्स कार्कीले जानकारी दिनुभयो। उनले भने, शहीद घोषणा गर्ने विषयमा गृहमन्त्री सकारात्मक हुनुहुन्छ, तर यसअघि पोस्टमार्टम गर्नुपर्ने कुरा हामीले गरेका छौँ। रविन्द्रको शरीरमा एउटा गोली लागेको छ। सो गोलीको क्यालिफिट जाँच पहिले गर्नुपर्ने मृतकको परिवारले माग राखेका छन्, तर गृह प्रशासनले पोस्टमार्टम गरेपछि मात्र थप प्रक्रिया अघि बढाउने बताउँदै आएको छ। रविन्द्रका परिवारसँग छलफल गर्न गृहमन्त्री सुदन गुरुङ साउन 19मा शिक्षण अस्पतालमा गएका थिए। त्यसपछि एकपटक गृह मन्त्रालयमा बोलाएर उनले मृतकका परिवारसँग छलफल गरेका छन्। लगातार छलफल भए पनि शहीद घोषणा गर्नुपर्ने र दोषीलाई पक्राउ गर्नुपर्ने मृतकका परिवारले अडान राखेपछि छलफल निष्कर्षमा पुग्न नसकेको सुनसरी 2 का सांसद लाल विक्रम थापाले जानकारी दिए। उनले भने, शहीद घोषणा गर्ने कुरा सरकार पक्षले अरू मृतकसँगै एकैपटक गर्नुपर्छ भनेको छ, तर रविन्द्रका परिवारले त्यसमा पहिला शहीद घोषणा गरेपछि मात्रै अघि बढ्ने कुरा गर्नुभएको छ। पछिल्लो समय सुनसरी र सिरामा भएको ढुङ्गामा परेर 4 जनाको मृत्यु भएको छ। मृत्यु हुने दङ्गामा परेर 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कप्तानगञ्जका ओम प्रकाश मेहता, जयप्रकाश मेहता र सिराका औराई गाउँपालिकाका गणेश यादव रहेका छन्। त्यस्तै दर्शकबिन, स्रोत नखुलेको लाखौं नगदसहित प्रहरीले काठमाडौँका छुट्टा छुट्टै स्थानबाट दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26बाट स्रोत नखुलेको 19,94,000 रुपियाँसहित स्याङ्जा वालिङ नगरपालिका 6 घर भई बानेश्वर बस्ने 41 वर्षीय ईश्वर थापालाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृद्ध दरबार मार्गबाट खटिएको टोलीले केशरमलतर्फ आउँदै गरेको बा प्र 02 042 प 5207 नम्बरको स्कुटर जाँच गर्ने क्रममा चालक थापालाई उक्त नगदसहित फेला पारेर नियन्त्रणमा लिएको थियो। यसै गरी काठमाडौँ महानगरपालिका 28 स्थित कमलादी गणेश मन्दिर नजिकबाट स्रोत नखुलेको 4,08,000 रुपियाँसहित कपन बस्ने 42 वर्षीय सुदर्शन खड्कालाई गैराती प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृद्ध माली गाउँबाट खटिएको टोलीले उनलाई उक्त नगदसहित नियन्त्रणमा लिएको हो। प्रहरीले उनले प्रयोग गरेको बागमती एफ 7720 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद अधिकारीले ग्यासको अभावका कारण नागरिकले शास्ति भोग्नु परेको भन्दै छिटोभन्दा छिटो नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गरेकी हुन्। सर्वसाधारण नागरिकहरू छाक टार्नका लागि मध्यरातिसम्म खाली ग्यास सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएको स्थितिप्रति उनले सरकारको ध्यान आकर्षण गराएकी हुन्। एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको र अर्कोतिर ग्यासका लागि नागरिकले शास्ति भोग्नु परेको अवस्था विडम्बनापूर्ण रहेको उनको भनाइरहेको छ। उनले ग्यासको लाइन हटाउन सरकारले तत्काल इन्डक्सन चुलो वितरण गर्ने योजना ल्याउनु पर्ने धारणा राखिन्। साथै उनले विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धनमा विद्युतीय चुलोको प्रयोगलाई निरुत्साहित गरेको हुन सक्ने भएकाले यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह गरेकी छन्। विदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै नागरिकलाई गरेको वाचा र प्रतिबद्धता भुल्न नहुने उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले आफूमाथि लगाइएका व्यक्तिगत लान्छना र चरित्र हत्याको प्रयासप्रति आपत्ति जनाउँदै त्यसको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले आफूमाथि मदिरा पिएर जथाभावी बोलेको र असली भिडियो सार्वजनिक भएको भनी लगाइएका आरोपबारे खण्डन गरेका हुन्। सांसद शाहीले संसदमा स्वास्थ्यकर्मी र चिकित्सकहरूको टोली बोलाएर आफ्नै रगत र शरीरको प्रत्येक अङ्ग जाँच गर्न चुनौती दिए। जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्र मेरो शरीरमा प्रयोग भएको देखिए म सांसद पदबाट राजीनामा दिन तयार छु, शाहीले भने। होइन भने भरम फैलाउने र चरित्र हत्या गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने र यसको जवाब गृहमन्त्रीसँग माग्छु। सामाजिक सञ्जालमा एकै व्यक्तिको असली भिडियोलाई आफ्नो भन्दै प्रचार गरिएकोमा उनले आक्रोश व्यक्त गरे। डिफेक र नक्कली भिडियो बनाएर मेरो चरित्र हत्या गरिएको, यसले मेरो परिवार, श्रीमती र छोरीको मानसिक अवस्थामा कस्तो असर पर्छ भन्ने कुरा कसैले सोचेको छ, शाहीले प्रश्न गरे। उनले यस्ता साइबर बुलिङका घटनामा संलग्नलाई कारवाही गर्न प्रहरी र सरकार किन मौन रहेको भन्दै प्रश्न उठाएका छन्। सांसद शाहीले आफूले कर्णालीका दुई दलित परिवारको मृत्यु र अन्य जनजीविकाका सवालमा आवाज उठाएका कारण आफूमाथि यस्ता योजनाबद्ध आक्रमणहरू भएको दावी गरे। मैले कर्णालीको पीडा उठाउँदा सरकारले त्यसको उत्तर दिनुको साटो मेरो चरित्र हत्या गरेर मलाई चुप लगाउन खोज्यो, उनले भने। तर मेरो ज्यान गए पनि, राजनीतिक जीवन समाप्त भए पनि कर्णाली र पीडित जनताको आवाज उठाइरहनेछु। त्यस्तै दर्शकबिन, कालीकोटबाट भर्खरै भेरी ब्याड न्युज आएको छ। कालीकोटमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महाबई गाउँपालिका 5 गेला भन्ने ठाउँमा 35 वर्षीय मङ्गलबहादुर साई रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख हिमबहादुर खत्रीले जानकारी दिए। उनका अनुसार सोमबार सुर्खेत जुम्ला राजमार्ग अन्तर्गत खाचा चक्र नगरपालिका 7 पिलीका कर्णाली प्रदेश 02001 ह 1194 नम्बरको अटो दुर्घटना भएको थियो। पिलीबाट सदरमुकामतर्फ मानतर्फ आइरहेको उक्त अटो सडकको पर्खालमा ठोकिएर दुर्घटना भएको थियो। त्यस्तै दुर्घटनामा अन्य 3 जना घाइते भएको पनि उनले बताएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, दुईजना किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले पाल्पामा दुईजना युवकलाई पक्राउ गरेको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा रम्बा गाउँपालिका 1 हुङ्गी बस्ने 20 वर्षीय सुलभ दमाई दर्जीलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। सुलभले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। यसै गरी 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अर्को एक युवक पनि पक्राउ परेका छन्। रम्बा गाउँपालिका 1 हुङ्गी स्थित मोटरसाइकल वर्कसप सञ्चालन गरी बस्ने भारत बिहार प्रदेश पूर्वी चम्पारण घर भएका 20 वर्षीय मन्दीप कुमार महतोलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। महतोले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनामाथि प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।